साम्पाङले भने जस्तो वालेन शाह संसदमा आएर, सदनमा आएर जनताका प्रश्नको सामना गर्नुपर्छ, जनताका प्रश्नको उत्तर दिनुपर्छ। त्यो क्षमता छैन भने राजीनामा दिनु भने ठिकै त हो नि त। अनि त्योभन्दा योग्य मान्छे आउँछ, त्योभन्दा राम्रो मान्छे आउँछ।
कस्तो मान्छे चाहियो हो तपाईँहरूलाई?
अब उहीँ जस्तो मान्छे चाहियो हो, चाहिन त, तर उहाँले गर्नु भएन नि त। पद बाहिर हुँदा अनेक रूप अनि के अरे एक रूप अनि पदमा पुगिसकेपछि अनेक रूप गर्ने हो भने त त्यो हाम्रो भन्नु केही पनि छैन।
अनि आज 40 वर्षमा चाहिँ यी चाहिँ मस्ती गर्नेहरूले बनाउनु नसकेको देश हुने 2 महिना भएको छैन।
त्यो त लखेटिएन नि त, लखेटिएनन्।
आज 2 महिना भएको छैन, 2 महिना भएको छैन सरकार।
ए तपाईँ हल्ला नगर्नुहोस्, लखेटिएनन्, लखेटिए।
होइन होइन, हल्ला मैले होइन, तपाईँले धेरै नगर्नुहोस्।
40 वर्ष भए पनि लखेटिए नि।
आज 2 महिनामा चाहिँ तपाईँले के छु मन्तर गरेर बनाउनु त यो देश?
हेलिकप्टरमै झुन्डेर भाग्नुपर्ने अवस्था आयो नि, हेलिकप्टरमा झुन्डेर भाग्नुपर्ने अवस्था आयो कि आएन?
होइन होइन, छु मन्तर गरेर बनाउनु त देश प्रधानमन्त्रीले होइन, प्रधानमन्त्रीले के छु मन्तर गरेर बनाउने हो त देश?
वालेन शाहको पनि भोलि त्यही अवस्था आउने हो, त्यही अवस्था हुन दिने हो। यदि होइन भने जनताका समस्याको समाधान गर्नुपर्छ। 7-8वटा भन्दा धेरै टेन्टहरू हेर्नुहोस् त, कसैका खुट्टा छैनन्, कोही 20 दिनको बच्चा ल्याएर बसिराख्नु भएको छ, हेर्नु पर्दैन। सरकार के सुदन गुरुङले राजीनामा दिन बित्तिकै सुदन गुरुसँगै सरकार पनि सती गएको हो,
खबरदार, तपाईँले त भन्नु मिल्दैन फेरि सरकारलाई।
सती गएको हो। होइन भने सुन्नुहोस्, सुदन गुरुङ नहुँदासम्म केही पनि काम हुँदैन।
तपाईँले दुई तिहाई
संसदमा सुदन गुरुङ जस्तो योग्य मान्छे कोही पनि छैनन् अरू भन्न खोजा हो।
बहुमतको सरकारलाई, दुई तिहाई बहुमतको सरकारलाई तपाईँले त्यसो भन्नु।
त्यति हो भने त अरूले राजीनामा दिएर भइहाल्यो नि। किन च्याट जिपिटीमा हेरेर संसद काम भाषण गर्नु पर्यो? राजीनामा दिनु पर्दैन? त्यो खोज्या हो, त्यो विधि त्यो थिति बसाल्न खोज्या हो।
अनि के प्रधानमन्त्रीले राजीनामा दिएर तपाईँ प्रधानमन्त्री बन्छु भनेर हो?
त्यो कुरा सम्भव छ, दुई तिहाईको सरकारले त्यो गर्न सम्भव छ, छुट छ। जनताका प्रश्नको सामना गर्नुपर्छ।
तपाईँ प्रधानमन्त्री बन्छु भनेर हो?
सुन्नुहोस् तपाईँ, अहिले पनि माइती घरमा हजारौँ नागरिकहरू सुतिरहेछन्, दिनकै आन्दोलन भइरहेछ।
अहिले मात्रै थियो त। अनि
सुकुम्बासीको अवस्था हेर्नुभयो तपाईँले? सुकुम्बासीको अवस्था हेर्नुभयो?
संसदै माइती घर जस्तो बनाइसके त
जनताको घरमा डोजर चलाएर मात्रै सबै कुराको समस्याको समाधान हुँदैन सर। नेपाली जनताले वालेन शाहबाट दुई तिहाईको सरकारबाट त्यो कुराको अपेक्षा गरेको होइन।
होइन।
हिजो सुकुम्बासी बस्तीमा सुन्नुहोस्, सबैभन्दा धेरै रासपाको झन्डा सुकुम्बासी बस्तीमा थियो।
संसदै सुन्नुहोस् सुन्नुहोस्, होइन तपाईँ सुन्नुहोस् न, तपाईँ एक्लै
आज उठीबास गर्नु भएन, त्यो अपेक्षा गरे हो। त्यो हो भने तपाईँ हनुमान बन्नुहुन्छ भने हाम्रो भन्नु केही छैन, तर सत्यको सत्य, गलतको गलत भन्न यो नेपाली युवाको तागत छ, क्षमता छ, हामी भन्छौँ।
चाहिँ जबरजस्ती गरेर बोल्न खोज्नुहुन्छ होइन। संसदै माइती घर जस्तो बनाए भन्ने कुरो छ। तपाईँ के भन्नुहुन्छ? तपाईँ जेन्जी अगुवा भएको नाताले संसदै माइती घर बनाए भन्ने आरोप छ, के भन्नुहुन्छ प्रतिपक्ष?
यो कसले बनायो?
सुर्किया छन् त्यहाँ चाहिँ रिङ हो कि होइन, रिङ हो कि क्या हो, नारी सुर्किया छन् होइन?
बोल्नु पर्दैन, बोल्नु पर्दैन। के को रिङ? त्यो?